ठाउँमा दाजुभाइ रहेछन्। त्यो दाजुभाइमा भाइ चाहिँ धनी रहेछ, दाइ चाहिँ धेरै दुःख पाएको रहेछ क्या। त्यसले बिचरा धेरै दुःख पाएको, त्यो भाइले माया गर्दो रहेछ, दाजु जति दुःख पाए हुन्थ्यो भन्ने उसमा जाँदो रहेछ भाइ चाहिँ। अब किन भाइले त माया गर्दैन नि, दाजुको गर्दो रहेछ नि त अरे। दाजुले जति माया गर्छ नि भाइको, भाइले दाजुको माया गर्दो रहेछ। त्यो एउटा दुईवटा होला नि त्यस्ता, तर धेरैले गर्दो रहेछ। सम्पत्ति बल अनि एउटा तिथि सानो उसमा आउँदा पनि, एउटा श्राद्धै आउँदा पनि उसले उसको घरमा कोही मान्छे नआउने, उसले एउटा बाहुन पुरोहित पनि खुवाउन नसक्ने, पुरोहित खुवाउन पनि नभ्याउने, नदिने कसैले, कोही नआउने।
दाजुले।
अनि अब श्राद्धको दिन आयो, भाइकोमा ए मान्छे थुप्रो छन्, दाजुकोमा अब छैन, मेरो उसमा छैनन्। अनि अब टामै टुमै कोही पनि छैन, बुढाबुढी मात्रै छन्। एउटा खुवाउने पुरोहित दियो नि त एउटा मलाई भनेर गएर मागेको छ क्या। अनि भाइसँग माग्दाखेरि ओ त्यहाँ एउटा कुकुर रहेछ घुम्दै गरेको, त्यो कालो कुकुर, ऊ त्यो कुकुर लैजा, त्यो कुकुर लैजा, लैजाऊ, लगेर खुवा भनेछ। अनि उसले पनि बिचरा एउटा फेटा बाँधिरहेको छ मफलर, त्यो मफलर झिकेछ र कुकुर बाँधेर लिएर गएछ, घिस्याउँदै घिस्याउँदै लगेछ। अनि घिस्याउँदै लगेपछि उहाँ पुर्यायो, पुर्याएर अनि थपक्क एउटा बिस्तारै ओछ्याएको छ, के के जस्तो थियो ओछ्यायोहरू, अनि के के अब नैवेद्यहरू बनाएको थियो, दियो खाना दियोहरू खाएछ अरे। अनि सिधा तपाईँको उसको घाँटीमा पोको पारेर रुमाललाई बाँधेर घाँटीमा पोको पार्दैछ। बाँधेपछि अनि जुरुको उठेर कुकुर बाटो लाग्यो, बाटो लाग्यो। उसलाई सन्तोषै भयो, अब त्यो कुकुरलाई दिन पाउँदा पनि होइन, कोही कुकुरसँग फिर्केर आउँदैन थियो, त्यो त्यसमा दिँदा पनि उसलाई दाजुलाई सन्तोषै भयो। अनि भाइलाई त्यति गर्दा पनि ख्याल भएन, मैले कुकुर दाजुले यसो गर्नु हुँदैन थियो, मैले कुकुर लैजा भन्ने भनेको उसको मनमा भएन। उसको ए मान्छे थुप्रो छन्, आउने जाने पाहुना पासाहरू, अब पण्डितहरू छन् होइन, अब श्राद्ध भनेको ठुलो कार्य जस्तो छ। अनि त्यो कुकुर जुरुको उठेर गएछ, त्यो भाइ कहाँ गएछ, पोको घाँटी नाएको छ, अनि घुमेछ, फनफन घर घुमेछ, अनि आँगनतिर घुमेछ ओरेछ। अनि उसको पनि घरमा अब श्राद्ध सिद्धिएको रहेछ। अनि फुत्त निक्लिएर हिँडेछ त्यो कुकुर, बाटो लागेछ।
देखाएर।
बाटो लागेछ, पूर्वतिर लागेछ, पूर्व हुँदै हुँदै पूर्व उत्तरको दोष सिमानापट्टिबाट लागेछ त्यो बाटो रहेछ, गोरेटो बाटो, त्यसमा गएछ गुइँ त्यो साँझ नै कतै नहेरी त्यो कुकुर बाटो लागेछ। बाटो लागेपछि त्यो भाइ चाहिँले ओहो यो कुकुर त बाटै बाटो गयो त, कहाँ जान्छ यो कुकुर, पोको बोकेको छ, कुकुरले भए त त्यो पोको पनि च्यात्नु पर्ने, यो कस्तो खालको कुकुर रहेछ, म त पिछा पो गर्नु पऱ्यो यसको भनेर कुकुर पछ्याउँदै गएछ अरे। त्यो भाइ चाहिँ कुकुर पछ्याउँदै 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 गएको, जाँदै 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 जङ्गल, पुरा जङ्गलतिर पसेछ त्यो कुकुर। अनि जङ्गलमा पसेपछि जङ्गलको चाहिँ यस्तो पहरा भिड रहेछ अरे। अनि त्यो पहराको उसमा गएर चाहिँ एउटा सुरुङ रहेछ अरे, त्यो सुरुङमा पसेछ अरे कुकुर गएर सत पसेछ अरे। ओहो कुकुर त यो जङ्गलमा यो पहरा भिडमा आएर यो सुरुङमा कुकुर पस्यो, के रहेछ हौ यो भनेर चाहिँ गएर अब कानमा यसो थापेर सुन्छु भनेर त्यो सुरुङको मुखमा कान थापेर सुनेछ अरे क्या, सुनेछ होइन, त्यसलाई दशा लागेको होला नि त। भित्र कुकुर भित्र पुगिसकेपछि शिवजी आउनुभयो भनिन् अरे पार्वती बुढी अरे भित्र आएँ। अनि कहाँ जानुभएको थियो त? यहाँ पर एउटा दाजुभाइ रहेछ नि, तिनीको श्राद्ध रहेछ, भाइ धनी रहेछ, दाजु गरिब रहेछ। म भाइको आँगनतिर त्यतातिर जुठेलातिर घुमिरहेको थिएँ, अनि घुमिरहेको थिएँ। अनि दाजु चाहिँ आइपुगेर भाइ मलाई एउटा पुरोहित खुवाउन दिएन हौ, एउटा केही खुवाउन बाहुन पनि पाइनँ, एउटा यसो खुवाउनु पऱ्यो, आज तिथिको दिन भेटिनँ भनौँ। भनेपछि ए त्यहाँ छ कुकुर लैजा भनौँ भाइ चाहिँ। अनि गएर थपक्क फेटा बाँधेको थियो, त्यो फेटा फुकाएर मलाई घाँटीमा बाँधेर लिएर गयो, तान्दै तान्दै लिएर गयो। अनि घरमा लगेर थपक्क भित्र बिस्तारै सिस्तारै डस्न सक्न राम्रोसँग गऱ्यो, मेलाइस गरेर अनि मलाई नैवेद्यहरू के के अब खाना दियो, मलाई सम्पूर्ण मेरो पेट भरियो। अनि मलाई त्यो सिधाहरू के के थियो यो मलाई घाँटीमा बाँधिदियो, मेरो हात खुट्टा छैन, हात छैन अब बोकौँ भने होइन, घाँटीमा बाँधिदियो, म चुप्प लागेँ। अनि लिएर आएको, आएपछि फेरि अनि हिँडेँ म त्यहाँबाट निस्किएर अनि भाइकोमा आएँ। भाइकहाँ आएर एक फन्को घुमेँ मैले, घुमेँ अनि आँगनतिर पनि हेरेँ ओरेँ घुमेँ, अनि फुत्त निस्केर हिँडेको, निस्केँ र म त्यहाँबाट आउँदैछु भनेछन् क्या। भनेपछि ए आशिक दिनु भएन त्यो दाइलाई, दाजु चाहिँलाई त्यो गरिब मान्छेले बिचरा आशिक दिनु भएन शिवजी भने, दिएँ, किन दिने थिएँ म आशिक दिएँ भन्नुभयो। अनि के दिए, के आशिक दिनुभयो त भनेर सोधेछिन्। अब महिलाको त्यही त हो नि, उनीलाई चाहिन्छ पुरा होइन, क्लियर नभई हुँदैन। अनि त्यहाँबाट अनि होइन भाइका घरको सम्पत्ति दाजुको घरमा सबै जाओस् है भन्ने मैले त भने, ए ठिक भन्नुभयो त, ठिक भन्नुभयो त भनेछिन्। अनि त्यहाँदेखि पछि त्यो भाइ चाहिँ सुनेछ सुनेछ र फुर्त आएछ। अब घर आयो, अब मेरो त विधि पुग्यो, अब दाजु घरमा गएर सर्नु पऱ्यो, मेरो सम्पत्ति उहीँ गइहाल्छ, घर भन्ने कुरो बनाइहाल्छु म पछि, त्यो सम्पत्ति गएपछि म घर त बनाइहाल्छु, कुन गाह्रो छ र भनेछ अरे क्या। अनि आएछ दाइका घरमा गएछ, दाइलाई बोलाएछ अरे, दाइ दाइ यसो गर न, अब मलाई त किनकिन तपाईँको घर मन पऱ्यो, म तपाईँको घरमा सर्छु, तिमी मेरा घरमा आएर बस, तिमी पनि केही नल्याइजाऊ, मेरो ननिकाल, म पनि केही निकाल्दिनँ, सरक गएर बसौँ मात्रै, अनि आफ्नो आफ्नो गरेर बसौँ, त्यसो गरौँ है दाइ भनेर। ए नभएको कुरो उसले पत्याउँछ दाजुले, त्यसो भन्दा त्यति पत्याउँदैन नि, के भन्छ यो भाइ नहुँदो कुरो भन्छ, साँच्चै कुरो हो। अनि लेखापढी गरौँ, लेखापढी अब उहाँ कस्तो थियो, अब लेखापढी पक्का गरेर के गरेर सरे। सरेपछि अनि अब दाजु चाहिँ आयो भाइको घरमा, अब दाजुको घर गएर भाइ बस्यो होइन। अनि अब दाजुको घरमा सम्पत्ति कोही त्यसको धन त सर्नु थियो, सरी नि गयो। अब दाइ नि सरेको त सरेन, सऱ्यो। अनि भाइले हेरेको हेरे भन्छ अरे क्या भाइ, र अति गर्नु हुँदैन, दुःख पायो भनेर त्यस्तो हेला अपहेलना गर्नु हुँदैन, मान्छेलाई हेप्नु हुँदैन, त्यसको पनि एक दिन दिन आउँछ होइन। खान पायो भने खपना खानु अरे, बस्नु पाएन थ्यातर नबस्नु भन्छन्, कसैलाई हेप्नु हुँदैन, सानो दल्नु हुँदैन गरिब भनेर, त्यस्ता कुराहरू मनमा लिनु पऱ्यो होइन। कसैलाई पनि हेपेर बोल्नु ओर्नु यसो गर्नु हुँदैन क्या।